जापानिज एकदमै पोलाइट वेमा बोल्न चाहनुहुन्छ भने सबैभन्दा सजिलो तरिका भनेको मास फर्ममा बोल्नु हो। ताबेमास, इकिमास, इकिमासका, यसरी मास फर्म लाग्यो भने एकदमै पोलाइट हुन्छ। हुनलाई त जापानिजमा अरू पोलाइट फर्महरू पनि छन्, तर सबैभन्दा सजिलो अनि सबैभन्दा नेचुरली बोल्ने चाहिँ मास फर्ममा हो। सो आजको यस भिडियोमा हामी कुनै एउटा भर्बलाई मास फर्ममा कसरी लाने भनेर सिक्नेछौँ। तपाईँहरूले भर्बलाई मास्केमा सजिलैसँग लान जान्नुभयो भने त्यसपछि अन्य फर्महरूमा लान धेरै सजिलो हुन्छ। ताबे मासेन्का, ताबे मासोका, ताबे नाकेरेबा नारीमासेन, नखाइ हुँदैन, यस्तो यस्तो फर्महरूमा लानको लागि धेरै सजिलो हुन्छ। सो अब ढिला नगरी भिडियोतर्फ जाऊँ है त। सबैभन्दा पहिला भर्ब्स, यसलाई चाहिँ जापानिजमा दोषी भनिन्छ अनि नेपालीमा क्रिया भनेर भनिन्छ। अब यो क्रिया भनेको कुनै पनि काम, अवस्था र घटना जनाउने शब्द हो भनेर हामी सबैलाई थाहा छ। जस्तै आऊ भनेको के हो? To meet. खाकु भनेको लेख्नु, टु राइट। ओयोगु भनेको के हो? To swim. अब जापानिजको भर्बमा एउटा कुरा के बुझ्नुपर्छ भन्दा जापानिजको भर्ब अर्थात् क्रिया जहिले पनि लास्टमा उ, कु, गु, सु, चु, नु, बु, मु र रु लेटरले एन्ड हुन्छ। जापानिज भर्बको लास्टमा का लेटर हुँदैन, जापानिज भर्बको लास्टमा की लेटर हुँदैन। भन्नुको अर्थ यहाँ भएको लेटर बाहेक अरू लेटर चाहिँ हुँदैन भन्ने कुरा हो। सो सबैभन्दा पहिला तपाईँहरूले जापानिज भर्बको पछाडि जहिले पनि यो 9वटा लेटर बाहेक अरू हुँदैन भनेर बुझ्नुभयो भने पछि तपाईँहरूलाई जापानिज भर्ब छुट्याउन एकदमै सजिलो हुन्छ। यो बाहेक अरू लेटर हुँदै हुँदैन। अब तपाईँहरूले भर्बको लास्टमा जहिले पनि यो 9वटा लेटरहरू हुन्छ भन्ने कुरा त बुझिसक्नुभयो। यो कुरा बुझिसकेपछि अब भर्ब छुट्याउन एकदमै सजिलो हुन्छ। नेक्स्टमा भर्ब चाहिँ तीन प्रकारका हुन्छन्। हामीले नर्मली सजिलो होस् भनेर चाहिँ फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप अनि थर्ड ग्रुप भनेर छुट्याउँछौँ। तर जापानिजहरूले चाहिँ यसलाई तिनवटा ग्रुप, गोदान दोषी, इचिदान दोषी अनि फुकिसोकु दोषी भनेर छुट्याएका छन्। अब यसको पनि आफ्नो मिनिङ छ, जुन चाहिँ अब अहिले भन्यो भने एकदमै कम्प्लिकेटेड हुन्छ। त्यसकारण हामीले आज फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप भनेर छुट्याउनेछौँ। अब भर्ब छुट्याउनको लागि सबैभन्दा पहिला हामी सेकेन्ड ग्रुपबाट जाउँ, किनभने सेकेन्ड ग्रुपबाट जाँदाखेरि एकदमै सजिलो हुन्छ। मैले तपाईँहरूलाई अघि नै भनिसकेको थिएँ, भर्बको लास्टमा जहिले पनि उ, कु, गु, सु, चु, नु, बु, मु अनि रु हुन्छ भनेर भनेको थिएँ। सो यो सेकेन्ड ग्रुपमा कस्तो भर्ब पर्छ भन्दाखेरि जुन भर्बको लास्टमा जहिले पनि रु हुन्छ, जहिले पनि लास्टमा के हुनु पर्यो? रु हुनु पर्यो। तर त्यसका साथसाथै अझै एउटा कन्डिसन पनि छ, त्यसको अगाडिको लेटर कि त ई साउन्डको हुनु पर्यो कि त ए साउन्डको हुनु पर्यो। अब भर्बलाई सेकेन्ड ग्रुपमा हुनको लागि सबैभन्दा पहिला यसको पछाडि चाहिँ रु हुनै पर्यो अनि त्योभन्दा अगाडि ई साउन्ड र ए साउन्ड हुनु पर्यो। त्यसको मतलब के भन्दाखेरि रु, ई साउन्ड प्लस रु हुनु पर्यो। ई साउन्ड भन्नाले ई को सबै फर्म अनि ए साउन्ड भन्नाले ए को सबै फर्म। अब रुको अगाडि ई साउन्ड र ए साउन्ड हुनुपर्छ भनेर त मैले भने। त्यो भनेको के भन्दाखेरि जस्तै आको ई साउन्ड के भयो? ई नै भयो। साको ई साउन्ड चाहिँ के भयो? सी भयो। साको ए साउन्ड चाहिँ के भयो? से भयो। यसरी चाहिँ सबैको ई र ए साउन्ड चाहिँ हुनु पर्यो रुको अगाडि। त्यसपछि बल्ल त्यो केमा हुन्छ? सेकेन्ड ग्रुपमा हुन्छ। यहाँ हामीले इक्जाम्पल हेरौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ मिरु। मी भनेको केमा पर्छ? तपाईँको ई साउन्डमा पर्छ, माको। अनि मिरु यो के भयो? सेकेन्ड ग्रुपको भर्ब भयो। मिरु भनेको हेर्नु। ओकिरु, कि केमा पर्छ? काको ई साउन्डमा पर्छ। ओकिरु भनेको उठ्नु। त्यसपछि आबिरु, आबिरु पनि तपाईँहरूको हाको ई साउन्डमा पर्छ। हिमा टेन टेन बी के भयो? आबिरु। यसरी चाहिँ कि त ए ई साउन्डमा हुनु पर्यो कि त ए साउन्डमा। जस्तै ओसिएरु भनेको अगाडि के छ? ए छ। ए भनेको केमा पर्यो? ए साउन्डमै पर्यो, हैन? नेरुको अगाडि के छ? ने छ। ने भनेको ना नि नु ने, नाको ने साउन्डमा पर्यो। यसरी कि त ई साउन्ड कि त ए साउन्ड अगाडि आएपछि यो चाहिँ सेकेन्ड ग्रुप हुन्छ। लास्टमा जहिले पनि रु हुनु पर्यो, लास्टमा जहिले पनि रु हुनु पर्यो। अनि रुको अगाडि तपाईँहरूको कि त ई साउन्ड कि त ए साउन्ड, ई र ए भन्न खोजे होइन है, ई साउन्ड कि त ए साउन्ड जुनसुकै भए पनि त्यो सेकेन्ड ग्रुपमा पर्छ। अब हामीले सेकेन्ड ग्रुपको भर्ब चिन्न त जान्यौँ, फर्स्ट ग्रुपको भर्ब चाहिँ कसरी चिन्ने त? फर्स्ट ग्रुपको भर्ब चिन्न एकदमै सजिलो छ। फर्स्ट ग्रुपको भर्बमा सबै पर्छ, पछाडि लास्टमा रु पनि पर्छ, तर रुको अगाडि के हुँदैन? ई साउन्ड पनि हुँदैन, ए साउन्ड हुँदैन। ई साउन्ड र ए साउन्ड फर्स्ट ग्रुपमा हुँदैन। सो अहिलेलाई चाहिँ यति बुझ्नु।
त्यो बाहेक अरू कुरा चाहिँ पछि पछि हेर्दै जाउँला। सो पछाडि जुनसुकै लेटर परे पनि त्यो के भयो? फर्स्ट ग्रुपमा भयो। रु परे पनि, तर अगाडि ई साउन्ड र ए साउन्ड हुँदैन। सो जस्तै चुकुरु, वाकारु, यो पनि के भयो? फर्स्ट ग्रुपको भर्ब भयो। खाउ पनि के भयो? फर्स्ट ग्रुपको भर्ब भयो। खाकु भनेको लेख्नु, यो भनेको फर्स्ट ग्रुपको भर्ब भयो। हानासु पनि के भयो? फर्स्ट ग्रुपको भर्ब भयो। अनि योमु भनेको के भयो? लास्टमा मु परेको छ, यो चाहिँ फर्स्ट ग्रुपको भयो। सो लास्टमा रु परे पनि के हुने भयो? फर्स्ट ग्रुपको हुने भयो, तर त्यसको अगाडि चाहिँ ई साउन्ड र ए साउन्ड हुनु भएन। यो ई साउन्ड र ए साउन्ड नभएपछि, भन्नुको अर्थ सेकेन्ड ग्रुपमा नपरेपछि सबै फर्स्ट ग्रुपमा भए। अब हामीले थर्ड ग्रुप हेर्नुपर्छ। यसलाई चाहिँ इरेगुलर भर्ब भन्छ अथवा फुकिसोकु दोशी भनेर भन्छ जापानिजहरूले। सो यो चाहिँ दुईटा मात्रै छ, यसको लागि केही फर्मुला याद गर्नु पर्दैन। सुरु अनि कुरु। सुरु भनेको गर्नु, कुरु भनेको आउनु, यो दुईटा मात्रै सम्झिँदा हुन्छ। यो थर्ड ग्रुपको भर्बलाई चाहिँ तपाईँहरूले केही फर्मुला आउनु पर्दैन, सुरु र कुरु भनेर सम्झिँदा हुन्छ। अब तपाईँहरूले फर्स्ट ग्रुपको भर्ब पनि चिन्नुभयो, सेकेन्ड ग्रुपको भर्ब पनि चिन्नुभयो, अनि थर्ड ग्रुपको भर्ब जस्तै दुईटा मात्रै छ, सुरु र कुरु मात्रै, त्यो पनि चिन्नुभयो। अब तपाईँहरूले अर्को एउटा इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ भन्दा यहाँ अपवाद पनि छन्, अपवाद एक्सेप्सन केसहरू पनि छ, जसमा चाहिँ के एक्सेप्सन छ भन्दाखेरि हेर्दाखेरि तिनीहरू कस्तो हुन्छ, यो चाहिँ हेर्दाखेरि सेकेन्ड ग्रुपको जस्तो देखिन्छ तर एक्चुअली फर्स्ट ग्रुपको भर्बहरू हो। अब अघि हामीले के भनेको थियौँ भन्दाखेरि सेकेन्ड ग्रुपको भर्ब भनेको कस्तो भन्दाखेरि लास्टमा जहिले पनि रु हुनु पर्यो अनि अगाडि ई साउन्ड र ए साउन्ड हुनु पर्यो। ई साउन्ड र ए साउन्ड भएन भने त्यो के भयो? फर्स्ट ग्रुपको भयो भनेर भनिएको थियो। तर यो भर्बहरूमा चाहिँ त्यो लागू हुँदैन। यो भर्बहरू एकदमै धेरै छैन यो, होइन, 20-30 वटा तपाईँहरूले कण्ठ पार्नुभयो भने इनफ हुन्छ, त्यहाँभन्दा धेरै त्यस्तो युज पनि हुँदैन। यो भर्बहरू चाहिँ हेर्दाखेरि सेकेन्ड ग्रुपको छ, किन भन्दाखेरि लास्टमा रु पनि छ, अगाडि सी भनेको ई साउन्ड हो नि त, साको ई साउन्ड के हो? सी परेको छ। यो त हुनपर्ने त सेकेन्ड ग्रुपमा हो, रु पनि छ अनि ई साउन्डमा छ भनेपछि। तर यो अपवाद भएका कारणले यो चाहिँ केमा हुन्छ? फर्स्ट ग्रुपमा हुन्छ। फर्स्ट ग्रुपमा भइसकेपछि पछि मास फर्ममा चेन्ज गर्दा पनि फर्स्ट ग्रुपमा चेन्ज गरेर गर्ने स्टाइलले चाहिँ गर्ने हो। सो यो भर्ब चाहिँ तपाईँहरूले यसको चाहिँ केही फर्मुला हुँदैन, यिनीहरूको चाहिँ तपाईँहरूले यो अपवादको रूपमा सम्झिनु पर्यो। हाँसिरु दौडिनु, खाएरु फर्किनु, सुबेरु चिप्लिनु, हाइरु छिर्नु, ओवारु भ्याउनु, स्याबेरु बोल्नु। अब यो भर्बहरू चाहिँ तपाईँहरूले कण्ठ पार्नु होला। अब यी बाहेक केही अपवादहरू छन् जुन मैले यहाँ राखिदिएको छु, तपाईँहरूले यसको स्क्रिनसट लिएर यो घोक्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा युज हुने अपवादहरू हुन्। हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हेर्दाखेरि चाहिँ सेकेन्ड ग्रुपको हो जस्तो देखिन्छ, तर एक्चुअली चाहिँ यिनीहरू फर्स्ट ग्रुपको हो, यिनीहरू मात्रै है। न त नर्मली सेकेन्ड ग्रुपमा के हुन्छ, लास्टमा रु हुन्छ अनि अगाडि ई र ए साउन्ड हुन्छ। यसमा रु पनि छ, ई र ए साउन्ड पनि छ, तर यिनीहरू चाहिँ फर्स्ट ग्रुपको हो, यिनीहरू मात्र अपवाद। सो अब तपाईँहरूले अपवाद पनि चिन्नुभयो। अब हामीले चाहिँ यसलाई मास फर्ममा लाने। सबैभन्दा पहिला फर्स्ट ग्रुपलाई मास फर्ममा लान कसरी लाने त? मैले यहाँ सबै चार्ट बनाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। चुकुरु भनेको बनाउनु, यसलाई चाहिँ मास केमा लानु पर्यो? चुकुरी मासमा लानु पर्यो, होइन? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सानो फर्मुला लगाउने हो। चुकुरु छ नि, चुकुरुको लास्टको यो रु, भर्बको जहिले पनि लास्टको वर्ड फर्स्ट ग्रुपमा छ भने लास्टको वर्डलाई लिएर त्यसको चाहिँ ई साउन्डमा लाने अनि मास थप्ने। के हुन्छ अब? चुकु अनि त्यसलाई रुलाई ई साउन्डमा लग्यो भने के हुन्छ? री हुन्छ, अनि प्लस मास गऱ्यो भने के हुन्छ? चुकुरी मास। अब यो लास्टमा रुवाला भयो होइन। अब जस्तै अर्को हेरौँ, जस्तै खाउ हेरौँ। खाउको लास्टमा के छ? ऊ छ। अब ऊको ई साउन्ड के हो? ई नै हो नि त, त्यसलाई हामीले ईमा लैजाऊँ, प्लस मास भनेको के हुन्छ? खाई मास। खाउको के भयो? खाई मास। अब जस्तै खाकुको, अब कुको ई साउन्ड के भयो? की भयो। अब कुलाई केमा लानु पर्यो? हामीले कीमा लानु पर्यो अनि प्लस मास थप्नु पर्यो, के भन्ने भयो? खाकी मास। भन्नुको अर्थ तपाईँहरूको लास्टमा जुन छ, जस्तै हानासु, अब यो सुको लास्टको यो सु छ नि, सुलाई चाहिँ यसैको ई साउन्डमा लानु पर्यो, के हुने भयो? सी हुने भयो। अनि प्लस के गर्नुभयो? मास थपेपछि के हुने भयो? हानासी मास हुने भयो। यसरी चाहिँ तपाईँहरूले फर्स्ट ग्रुपलाई चाहिँ मास केमा लान सक्नुहुन्छ। लास्टको वर्ड, लास्टको लेटरलाई मात्र त्यसको ई फर्ममा लाने, मुलाई मी फर्ममा लगेको छ, प्लस मास थपेको छ। यो मुलाई मु के भयो? मी भयो, लास्टमा मास थप्ने, यो मी मास। यसरी चाहिँ तपाईँहरूले लास्ट लेटरलाई चाहिँ त्यसैको ई साउन्डमा लैजाने अनि त्यसमा चाहिँ मास थप्ने मात्रै हो। यो चाहिँ एकदमै सजिलो छ फर्स्ट ग्रुप। अब तपाईँहरूले फर्स्ट ग्रुपको भर्बलाई मास फर्ममा कसरी लाने भनेर तपाईँले बुझ्नुभयो। अब सेकेन्ड ग्रुपको भर्बलाई चाहिँ कसरी लाने त? फर्स्ट ग्रुपको बुझ्नुभयो भने सेकेन्ड ग्रुपको झनै सजिलो छ। जस्तै सेकेन्ड ग्रुपमा मिरु, मिरु छ, तपाईँको यो लास्टको रु छ नि, जहिले पनि लास्टको रुलाई हटाइदिने अनि मास थप्ने मात्रै हो। मी मास। ओकिरु, लास्टको रु हटाइदिने, ओकी मास। आबिरु, लास्टको रु हटाइदिने, के भयो? आबी मास। एकदमै सजिलो छ। लास्टको रु, ताबेरुको लास्टको रु हटाइदिने, के भयो? ताबे मास, अनि मास थपिदिने। नेरु, लास्टको रु हटाइदिने अनि के थप्ने? मास थप्ने, ने मास। ओसिएरु, लास्टको रु हटाइदिने अनि त्यसपछि ओसिए मास। सेकेन्ड ग्रुपको चाहिँ एकदमै सजिलो छ, तपाईँहरूले लास्टको रु हटाउने अनि त्यसमा चाहिँ मास थपिदिने मात्रै हो। अब थर्ड ग्रुपको तपाईँहरूले यो चाहिँ कण्ठ पार्दा हुन्छ। सुरुको सिमास, कुरुको किमास। यसमा कुनै पनि फर्मुला यताउता तपाईँहरूले सम्झिनु पर्दैन। सुरुको सिमास भयो, कुरुको किमास, यो चाहिँ घोक्दा हुन्छ। अनि अघि हामीले अपवाद भनेर कुरा गरेका थियौँ। अब त्यो अपवादलाई चाहिँ कसरी चेन्ज गर्ने हेर्दाखेरि चाहिँ यो यिनीहरू के छ, सेकेन्ड ग्रुपको जस्तो छ, तर एक्चुअली यिनीहरू के हो? फर्स्ट ग्रुपको हो नि त। त्यही भएर यिनीहरूलाई चेन्ज गर्दाखेरि पनि फर्स्ट ग्रुप चेन्ज गरे जसरी नै गर्नुपर्छ। भन्नुको अर्थ लास्टको लेटरलाई चाहिँ त्यसको ई फर्ममा लाने अनि प्लस मास थप्ने। अब यो कसरी गर्ने म तपाईँलाई देखाउँछु। हाँसिरु छ भने लास्टको के भयो? रु, रुलाई केमा लाने? रिमा लाने, प्लस मास थप्ने, हाँसिरी मास। खाएरु, लास्टको रुलाई रिमा लाने, प्लस के थप्ने? मास, खाएरी मास। यो चाहिँ अपवादको लागि मात्र है। यसरी चाहिँ तपाईँहरूले फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई चाहिँ मास केमा लान सक्नुहुन्छ। एकदमै सजिलो छ। यदि बुझ्नु भएन भने रिपिट गरेर हेर्नु होला। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। 2026बाट मैले तिनवटा नयाँ अकाउन्ट खोलेको छु, युट्युब, फेसबुक र टिकटकमा, द गाइजिन भनेर। यसमा म तपाईँहरूलाई आफूले जानेको जापानिज एकदमै सरल ढङ्गले अनि एकदमै डिटेल रूपमा सेयर गर्नेछु। सो यदि तपाईँहरू जापानिज सिक्न चाहनुहुन्छ भने अवश्य यो च्यानललाई फलो गर्नुहोला। अनि मैले डेली पोस्टकार्ड लगायत N4, N3, N2 सम्मको क्वेसनहरू, आन्सरहरू पोस्ट गर्नेछु। त्यसकारण मलाई फेसबुकमा अवश्य फलो गर्नुहोला, द गाइजिन भनेर सर्च गर्नुहोला। अनि आज युज गरेको डेटाहरू पनि म त्यसमै फोटोहरू पनि राखिदिनेछु, तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ।